मानव बेचबिखनको जोखिममा परेका १ सय ७९ नेपालीलाई भारतको मणिपुरबाट उद्धार गरिएको छ। माइती नेपालको पहलमा उनीहरूलाई झापाको काकरभिट्टा नाकाबाट नेपाल फर्काइएको हो। मानव बेचबिखनमा संलग्न दलालले एक महिना अघि उनीहरूलाई भारतको उत्तर पूर्वी राज्य मणिपुरको राजधानी इम्फाल पुर्याएका थिए। मणिपुरबाट म्यानमा हुँदै खाडी मुलुक लैजाने तयारी गरिरहेका अवस्थामा माइती नेपालको टोली भारतीय प्रहरीसँगको सहयोगमा उद्धार गरेको हो। उद्धार गरिएकामा १ सय ४७ महिला र ३२ पुरुष रहेका छन्। उनीहरूलाई नेपाल ल्याउन ८वटा बस प्रयोग गरिएको थियो।
यसरी एकैचोटि थुप्रिनुको कारण चाहिँ के भने एजेन्टले टाइममा उता म्यानमारको भिजा निकाल्न सकेन। 10जना दिल्लीबाट लग्यो, इम्फालमा राख्यो, अनि 10जना इम्फालमा भएकोलाई म्यानमार पठाउँथ्यो। अब यो चाहिँ एकपल्ट सबैजनाको भिजा नआएर थुप्रिया पऱ्यो कि त्यसले गर्दा एक मुष्ट रूपमा 169जना केटा र केटी गरेर 147 महिला 32जना पुरुष चाहिँ प्रहरीले चाहिँ अब यही क्रममा रोक्यो। त्यसले गर्दाखेरि अब कतिपयको भिजा म्यानमारको भिजा आउने क्रममा थियो, कतिपयको आइसकेको पनि रहेछ।
उद्धार गरिएकाहरूलाई काठमाडौँका विभिन्न पुनर्स्थापना केन्द्रमा राखिने र घटनाबारे थप अनुसन्धान गरी दोषी विरुद्ध कारवाही प्रक्रिया अघि बढाउने बताइएको छ।
यिनीहरूको व्यवस्थापनका लागि के गरिरहेछ भन्दा हामी तयारी पनि लगभग गरिसकेका छौँ। सर्वप्रथम हामी यहाँबाट काठमाडौँ लिएर जान्छौँ। त्यहाँबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरू यसमा कार्यरत छन्, तपाईँहरूलाई थाहा नै छ। तिनीहरूले खोलेका जुन पुनर्स्थापन केन्द्रहरू छन् त्यहाँ राखेर केही समय उहाँहरूलाई रेस्ट गराएर त्यसपछि चाहिँ यो घटना चाहिँ कसरी घट्यो त भन्ने कुरामा सम्बन्धित निकायले अनुसन्धान गर्छ।
उद्धारमा माइती नेपाल, नयाँ दिल्लीस्थित नेपाली दूतावास, भारतीय महिला आयोग, मणिपुर प्रहरी र स्थानीय गैर सरकारी संस्थाले सहयोग गरेका थिए।